नमस्कार, म बिबेक दाहाल, तपाईँहरू हेर्दै हुनुहुन्छ ओबी म्यागजिन र ओबी म्यागजिनमा सधैँ हामी विशेष अतिथिको साथमा उपस्थित हुने गर्दछौँ र आज पनि कार्यक्रममा मैले एकजना विशेष अतिथि लिएर उपस्थित भइसकेको छु। भर्खरै भारतमा सम्पन्न एउटा अवार्ड सेरेमोनीमा इन्टरनेसनल स्कुल अवार्डबाट सम्मानित हुन सफल विराटनगरको ख्यातिप्राप्त सेन्ट जोसेफ स्कुलका डिरेक्टर रोहित जंग थपलिया आज हामीसँग कार्यक्रममा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you.
International स्कुल अवार्डबाट सम्मानित हुनुभएको छ भर्खरै यहाँको स्कुल, कस्तो अवार्ड हो यो?
यो चाहिँ विश्वभरिका विद्यालयहरूको एउटा फोरम छ, आइएसए ग्लोबल भन्ने। त्यो फोरमले आयोजना गरेको एउटा अवार्ड सेरेमनी हो, जसमा चाहिँ आफ्ना आफ्ना विद्यालयहरूले चाहिँ नोमिनेसनका लागि जान्छन् र नेपालबाट पनि 70वटा विद्यालय थिए, संसारभरिबाट अन्य जाकर्ता, फिनल्यान्ड, अस्ट्रेलिया, युके सबै देशहरूबाट थिए। त्यसमध्ये नेपालका सेलेक्टेड केही विद्यालयहरूलाई चाहिँ अनि फाइनलमा गएर यो चाहिँ one of the best school of the year 2019 भनेर सेन्ट जोसेफलाई प्रदान गरिएको अवार्ड हो।
केही आधारहरू होला, क्राइटेरियाहरू होला, कस्तो आधार क्राइटेरियाबाट चाहिँ तपाईँहरू सम्मानित हुन पुग्नुभयो?
यो चाहिँ कस्तो खालको रहेछ भने यो विद्यालयले सोसाइटीलाई कस्तो कन्ट्रिब्युट गर्यो यो अर्गनाइजेसनले भन्ने, यो चाहिँ हरेक देशको एकदमै टप लेभलको म्यानेजमेन्ट हुनुहुन्थ्यो जुरी प्यानलमा, जस्तो अफगानिस्तानको शिक्षा मन्त्री हुनुभयो, अनि तपाईँको फिनल्यान्डको शिक्षा मन्त्री, यो अनि भारतको प्रधानमन्त्रीका सल्लाहकार डाक्टर दीपक बोरा जस्तो एकदम सम्मानित मान्छेहरू जसले चाहिँ एजुकेसनलाई लामो समयदेखि बुझेको छ, उहाँहरूले चाहिँ पछिल्लो 6 मन्थदेखि हामीसँग चाहिँ त्यो इन्टरेक्सन गरिरहनु भएको थियो। त्यो टिमले चाहिँ मेल मार्फत अनि फिजिकल्ली पनि क्वेसनहरू, अनि यसले एकाडेमिक्स कसरी प्रदान गरिरहेको छ यसले। अनि हामीहरू चाहिँ विशेष के पर्यो भने तपाईँको यो क्षेत्रमा पहिलोचोटि गाडी लिएर आउने स्कुल, पहिलोचोटि कम्प्युटर लिएर आउने स्कुल, पहिलोचोटि स्विमिङ पुल राखेको स्कुल र लामो समयदेखि एकै नासको एउटा शिक्षा पद्धतिलाई लिएर अलमोस्ट यो सोसाइटीलाई चाहिँ तपाईँको लिडिङ अर्गनाइजेसन दिएको हिसाबले उसले चाहिँ one of the leading organization, best school of the year 2019 यो ठाउँको चाहिँ बेस्ट स्कुल हो भनेर रिकग्नाइज गरेको अवार्ड हो।
अब अलिकति तपाईँको बारेमा चर्चा गरौँ होइन। एउटा युवा उमेरमै नै यति ठुलो रेपुटेसन बोकेको स्कुलको सञ्चालक बन्नुभएको छ, यो उमेरमा यति ठुलो जिम्मेवारी पाउँदा चाहिँ कस्तो अनुभव गर्नुहुन्छ?
जिम्मेवारीले त डेफिनेटली मान्छेलाई अझ बढी मोटिभेट हुन्छ। मलाई चाहिँ खास विशेष गरी म सञ्चालक भनेर म एक्लै त पटक्कै नै होइन, किनभने हाम्रो एकदमै राम्रो टिम छ होइन। यो 41 इयर्सदेखि रनिङ अर्गनाइजेसन हो, मैले त गर्न थालेको कति पनि भएको छैन। यसलाई चाहिँ कस्तो भने सबैभन्दा विशेष गरी मेरो फादर इन ल अनि मदर इन लले चाहिँ धेरै वर्षदेखि एउटा सेटअप, एउटा राम्रो इक्जाम्पलरी भिजन बोकेको संस्था। म त भाग्यमानी, आफै भाग्यमानी कि भिजन बोकेको यस्तो वेल सेटल संस्थामा काम गरिरहेको छु होइन। मैले धेरै केही गर्न सकेको छैन, बट के चाहिँ हो भने यो संस्थाले पछिल्लो समय आर्जन गरेको अचिभमेन्टहरूमा चाहिँ कन्ट्रिब्युट गर्नु पाएको छु, त्यसको लागि चाहिँ I'm very glad.
जस्तो नेपालको शिक्षा पद्धतिको बारेमा अलिकति चर्चा गरौँ होइन। नेपालको शिक्षाले चाहिँ त्यो रोजगारी दिने शिक्षाभन्दा पनि चाहिँ शैक्षिक बेरोजगारहरू उत्पादन गर्छ, अथवा हामी व्यवहारिक शिक्षा दिन सकिरहेको छैनौँ स्कुल कलेजमा भन्ने खालको आरोप पनि लाग्ने गरेको छ नेपाली शिक्षालाई। के भन्नुहुन्छ यसमा?
होइन, समस्यै त्यहीँ हो क्या, एक्ज्याक्टली ठ्याक्कै प्रब्लमै तपाईँले ठ्याक जहाँ क्वेसन गर्नुभयो नि, कस्तो भने हामीले पनि त्यही भनिरहेको हो। कस्तो हो भने एउटा अर्गनाइजेसनले ठुलो चेन्जेस त गर्न सक्दैन, तर स्टार्ट चाहिँ गर्न सक्छ। सेन्ट जोसेफ्सले किन इन्टरनेसनल स्कुल अवार्ड पायो भन्ने कुरामा पनि यो नै मेजर क्वेसन हो कि हामीले स्टार्ट चाहिँ कमसेकम गऱ्यौँ। यो ठाउँमा कस्तो भने तपाईँको मैले भनेँ नि, मेरो फादर इन लले जुन भिजन बोकेर काम गर्नुभयो, उहाँले कस्तो गर्नुभयो भने पहिलोचोटि कम्प्युटर लिएर आउँदाखेरि ए सेन्ट जोसेफले कमाइ खाने भाँडो लिएर आयो, यो के चिज हो भन्ने। अब आजको डेटमा आइपुग्दा कम्प्युटर त मस्ट नेसेसरी सब्जेक्ट हो नि त, सबैले पढ्न पर्ने कुरा हो। अनि स्मार्ट बोर्ड पद्धतिबाट पढाउँ भनेर जब प्र्याक्टिस गर्न थाल्यो, ए यो स्मार्ट बोर्ड कामको चिज होइन, भिडियो देखाएर पनि कहीँ पढाइ हुन्छ भन्ने कुराहरू आउँथ्यो त्यो टाइममा। अब अहिले आएर त होइन, project based learning, problem based learning त ठिक रहेछ भन्ने साबित भइसक्यो नि त होइन। विधि नै हो क्या सर, तपाईँले भन्नुभयो नि विवेकजी, विधि नै हो क्या, तरिका नै हो।
त्यही विधिले तपाईँलाई अलिकति फरक भएर चाहिँ फरक विधिले चाहिँ पढाउने पद्धति चाहिँ सेन्ट जोसेफले लागू गरिरहेछ स्कुलमा।
डेफिनेटली हो। किन भन्नुहुन्छ भने हामी कहाँ 11 क्लब सिस्टम छन्, बच्चा तपाईँको स्पेसिफिक क्लबमा जान पाउँछ। के हो भने हाम्रो आज पनि पढाउने तरिका चाहिँ म्याक्सिमम् पद्धति भन्नु भने विधि रटाउने नै थियो क्या, रटाउने नै थियो। तपाईँले पनि त्यही घोक्नुभयो, मैले पनि त्यही घोकेँ, त्यही हाइड्रोजन हिलियम, त्यही पाइथागोरस थ्योरम। अब के हो भने डेफिनेटली जे छ सिस्टम त्यसलाई त एड्याप्ट गर्ने नै हो, तर त्योभन्दा अगाडि त केही स्टेप त जानै पर्यो नि त। एजुकेसनल इन्स्टिट्युसनको त दायित्व हो नि त।
समाज परिवर्तनको लागि पहिलो स्टेप नै एजुकेसनल इन्स्टिट्युसन हो, होइन? सो इन्स्टिट्युसनले एउटा स्टेप त लिनु पर्यो भन्ने दायित्व यसले पुरा गरेको छ।
त्यसमा अभिभावकको फिडब्याक कस्तो पाउनुभएको छ? किनभने मैले केही समय अगाडि नै हिसानका अध्यक्ष पनि भर्खरै हुनुभएको छ मोरङका राजेश कार्कीसँगको एउटा अन्तर्वार्तामा उहाँलाई पनि यस सेम क्वेसन राखेको थिएँ। उहाँले के भन्नुभयो भन्दा हामी दिन खोज्छौँ तर प्यारेन्ट्सले त्यसलाई लिन खोज्नुहुन्न, प्यारेन्ट्सलाई चाहिँ मार्क्स नै चाहिन्छ, पर्सेन्टेज नै चाहिन्छ भन्ने खालको एउटा समस्या देखाउनु भएको थियो।
होइन, त्यही हो कुरा म त्यहीँ आउन खोज्दै थिएँ।
के छ?
के छ भने नि विवेकजी, कस्तो भने गार्जेनलाई चाहिँ बुझाउने हो कि गार्जेन चाहिँ सुरुमा त्यस्तो धेरै थियो च्यालेन्जहरू, आजसम्म आइपुग्दा अब एउटा मैले सुरुमै पनि I'm already a lucky guy, किनभने त्यो संस्था यस्तो हो जहाँनिर चाहिँ ठिकठाक बुझ्ने नै गार्जेन जानुहुन्छ, एउटा कुरा। अर्को कुरा के हो भने सुरुमा म एउटा इक्जाम्पलबाटै सुरु गर्छु। प्रोजेक्ट दिन्थ्यौँ हामी, होइन? प्रोजेक्ट दिँदाखेरि घरमा लाने बच्चाले प्रोजेक्ट अनि आमा बाउले गर्न पर्ने थियो। बच्चा बुवा आमालाई होमवर्क दिएको कि बच्चालाई होमवर्क दिएको क्वेसन आउने। प्र्याक्टिकल कुरा के हो भने हिजो आज ड्याडी पनि बिजी, काममा बिजी, मम्मी पनि बिजी, बच्चा जान्छ एकछिन कपीमा कोर्छ, उसको होमवर्क सक्छ। यो प्रोजेक्टले के गर्छ भने तपाईँको दुईवटा कुरा ड्याडीले किनेर ल्याइदिनुहुन्छ, दुई कुरा बच्चाले जान्दैन, मम्मी इन्भल्भ भएर सिकाउनुहुन्छ। एक घन्टा टाइम राम्रो स्पेन्ड भयो आमा बुवा र बच्चाको, र त्यो प्रोजेक्ट पनि कम्प्लिट भयो। त्यसले एउटा इमोसनल कनेक्सन पनि बिल्डअप गर्यो, त्यसले प्रब्लम पनि सल्भ गर्न सिकायो, होइन जोइन्टली काम गऱ्यो भने प्रब्लम सल्भ हुन्छ है भन्ने कुरा पनि सिकायो क्या। प्रोजेक्ट बेस्ड लर्निङ हामीले एड्याप्ट गरिरहँदाखेरि आएको च्यालेन्जेस पनि भने मैले तपाईँलाई। अब यसको सुमधुर पक्ष त्यो हो कि लङ रनमा जाने एजुकेसन सिस्टम यस्तै नै हो, होइन? जस्तो हामी फिनल्यान्डको एजुकेसन सिस्टमको प्रशंसा त गर्छौँ, तर त्यो एड्याप्ट गर्ने स्टेप्स चाहिँ लिउँ न त भन्ने कुरा हो। एउटा स्टेप जस्तो खेलका माध्यमबाट, कथाका माध्यमबाट बच्चाले सिकेन होमवर्कै, हाम्रो बच्चालाई खोइ होमवर्क भन्ने कुरा होइन कि अब बच्चाले आज के सिकिस्, अब के के पढेर आइस, कति च्याप्टर्स जानिस्, आज लगेको बच्चाले एकै हप्तामा क ख जानिहाल्यो, आज तपाईँको मेरो बच्चाले निबन्ध लेख्न जान्यो भन्नुभन्दा पनि तपाईँको त्यो एउटा एउटा निबन्ध लेख्यो भन्ने पनि के सिक्यो, सिकेर चाहिँ के आयो त, के गर्न जानेर आयो, त्यो एकदम इम्पोर्टेन्ट छ।
अब तपाईँ निजी एउटा शैक्षिक संस्थाको सञ्चालक पनि हुनुहुन्छ होइन? भर्खरै सरकारले एउटा विधेयक ल्याउन आँटेको छ, त्यसको ठुलो चर्चा पनि भयो। निजी क्षेत्रले यति ठुलो योगदान नेपालमा शिक्षामा गरिरहँदाखेरि चाहिँ सधैँ सरकारले चाहिँ निजी क्षेत्रलाई चाहिँ निजी शैक्षिक संस्थालाई चाहिँ त्यो हेपा प्रविधिले या अलिकति घुसपेच गरिराख्ने अवस्था चाहिँ किन देख्नुहुन्छ, यो किन भइरहेछ?
होइन, यो सरकार इन्डिभिजुअली नभनु होल कम्युनिटीको कन्सेप्ट हो कि। कम्युनिटीको कन्सेप्ट के हो भने तपाईँ नै कुनै व्यक्ति समाजमा कसैले कमायो भने यसले कमायो भन्ने समस्या के त्यो होइन। एउटा संस्था जसले काम गर्छ त्यसले रोजगारी सिर्जना गर्छ, त्यसले कमायो भने त्यो ठाउँलाई कर तिर्छ, कर तिरेर रोजगारी सिर्जना गरेर आफ्नो एफर्ट लगाएर कमाउनुपर्छ के। मेरो बुझाइ चाहिँ कमायो भने न सोसाइटीलाई त्यसले कन्ट्रिब्युट गर्छ, डुब्नलाई त कसैले खोल्दैन, डुबोस् भन्ने कामना किन गर्ने? सोसाइटीले या सरकारले जस कसैले पनि त्यसलाई कमाउँ फलाउँ फुलाउँ, यो त कम्युनिटीको प्रोपर्टी भयो नि त। अब त प्राइभेट अर्गनाइजेसन लगानी गरिदिएको छ, एउटा व्यक्तिले आफ्नो भएभरको जीवनको लगानी गरेर यो ठाउँमा म केही गर्छु भनेर लाग्यो, not just educational institution, हरेक क्षेत्रमा गर्दाखेरि प्रोत्साहन गरौँ त्यसलाई। अब यसले गर्नुपर्छ, यसले ठुलो हुनुपर्छ, यो संस्था जति ठुलो भयो त्यति ठुलो सोसाइटीलाई कन्ट्रिब्युट गर्छ। सेन्ट जोसेफ्सकै कुरा गरौँ, सेन्ट जोसेफ्सको वरिपरिको कम्युनिटीलाई त्यसले कम हेल्प गरेको छ। ओभरअल विराटनगरमा हेर्नुहोस् कति एजुकेटेड मान्छेहरू, जति पनि सोच्नुहोस् 90% सक्सेसफुल मान्छेहरू लगभग सेन्ट जोसेफसँग जोडिएका मान्छेहरू हुनुहुन्छ। हामी कहाँ राम्रो राम्रो डक्टरका नाम लिनुहोस् विराटनगरमा, ब्याङ्क म्यानेजरका नाम लिनुहोस्, उहाँहरू सेन्ट जोसेफको प्रडक्ट हो। यो गर्वको कुरा होइन र सोसाइटीले त कन्ट्रिब्युट गर्छ नि त। अनि सरकारको नीति या सोसाइटीको हेर्ने दृष्टिकोण चाहिँ के भने अहिले कमाए यसलाई कसरी बढी उ गर्ने सबैको सोच के, त्यो अलिअलि चेन्ज भयो भने होइन। अब डेभलप हुन थालेको छ, सोचाइ पनि अलिअलि डेभलप हुन पर्यो होइन। विकास भने ठुल्ठुला बिल्डिङ मात्रै त कहाँ हुन्छ, विकास भने त सोचको विकास गरौँ न। अब
ठुलो रेपुटेसन बोकेको स्कुल छ सेन्ट जोसेफ होइन? हजुरले पनि भन्नुभयो हामी चाहिँ फरक तरिकाले पढाउँछौँ, फरक हाम्रो टिचिङ प्याडागोजी फरक छ भन्ने खालको कुराहरू गर्नुभयो होइन? भर्खरै अवार्ड, इन्टरनेसनल अवार्ड पनि पाउन सफल भयो। किन फरक छ सेन्ट जोसेफ अरू स्कुलभन्दा?
फरक फरक भन्दाखेरि एकदम धेरै सुन्ने होला, व्यापक फरक होइन। के हो भने फरक गर्ने कोसिसमा अगाडि बढेको संस्था, त्यसो भन्यो भने ठ्याक्क मिल्छ। किन यसो भनेको भने तपाईँको हिजो जे थियो त्योभन्दा अलि अगाडिको सोचेर काम गरौँ न। आज विराटनगरमा किन सक्सेसफुल सेन्ट जोसेफ्सले होटल म्यानेजमेन्ट चलाइरहेछ भन्दाखेरि एउटा सानो इक्जाम्पल, अहिले तपाईँ हामी कहाँ अवस्थामा पुगिसकेका छौँ भने एउटा हस्बेन्ड काम गरेर आउनुहुन्छ, बेलुका वाइफ काम गरेर आउनुहुन्छ। अब वाइफले ठ्याक्कै भात पकाउन थाल्ने अनि फेरि हस्बेन्ड सोफामा बस्ने, त्यो सिचुएसनबाट अलिक माथि उठिसक्यो विराटनगर पनि। अब बेलुका तपाईँको अबको 5 वर्ष पछाडि चाहिँ वुमन इम्पावरमेन्टको कुरा छ, विराटनगरमा पनि त्यो एउटा लेभलमा डेभलप हुन्छ। सो अब रेस्टुरेन्टमा गएर खाने चलन बढ्छ। हिजो 2 वर्ष अगाडिभन्दा आज बढाएको छ नि त, आजभन्दा 5 वर्ष पछाडि अझ बढ्छ, अझ बढी बाहिर कम्युनिटी अझ बढी डेभलप हुन्छ, अझ राम्रो राम्रो होटल रेस्टुरेन्टहरू खुलिरहेका छन्, 5 स्टार होटलको कतिवटा प्रोजेक्ट आइरहेका छन् हाम्रै ठाउँमा। भनेपछि अब होटल इन्डस्ट्री, म्यानेजमेन्ट इन्डस्ट्रीको सम्भावना धेरै छ। त्यस कारणले सेन्ट जोसेफको सबैभन्दा बढी लगानी, सबैभन्दा बढी एफर्ट चाहिँ किन होटल म्यानेजमेन्टलाई, किन सेन्ट जोसेफको चाहिँ होटल म्यानेजमेन्ट सबभन्दा राम्रो भन्ने कुरा भनेको त्यहाँ फोकस बढी छ। त्यसको एजुकेसन सिस्टमले भोलि म्यान पावरलाई एकदम इम्प्लोइ बनाउँछ, ऊ बेरोजगार रहँदैन। कमसेकम एउटा बेकरी क्याफे भए नि खोल्छ या फेरि कुनै राम्रो संस्थाको लिडर भएर काम गर्छ। त्यो चाहिँ हो।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। अबको फ्युचर प्लान सेन्ट जोसेफले के लिएर आएछ, फ्युचर प्लानिङमा के गर्दै हुनुहुन्छ, के विशेष केही ल्याउँदै हुनुहुन्छ कोर्सेसहरू या के गर्दै हुनुहुन्छ?
अब फ्युचर प्लान चाहिँ के छ भन्दाखेरि तपाईँको सेन्ट जोसेफ्सले त्यस्तो ड्रास्टिक चेन्ज एकदम एजुकेसनमा चाहिँ फेरि तपाईँको चेन्जेस देख्न टाइम लाग्छ, निकै लामो समय लाग्छ। अहिले चाहिँ सबैभन्दा सक्सेसफुल्ली तपाईँको प्री क्लासदेखि लिएर 12 क्लासको यो प्रोग्रामलाई एकदम सक्सेसफुल्ली चलाउने अनि तपाईँको अहिलेको जुन टिचिङ लर्निङ प्रोसेस छ योभन्दा अझ अपडेट हुने कसरी भन्दाखेरि तपाईँको अब चाहिँ बिस्तारै बिस्तारै इन्टरनेसनल सिस्टममा पढाउने। हामीले पनि कतिपय कुराहरू गरेर अवार्ड पायौँ, कतिपय कुरा गर्न बाँकी रहेछ, कतिपय कुरा सिक्न बाँकी रहेछ। के हो भने अबका दिनमा त दसौँ हजार युनिभर्सिटीले देखेको छ कि विराटनगरको सेन्ट जोसेफ्स भन्ने संस्थाबाट पनि रिप्रेजेन्टेटिभ आएका थिए, त्यहाँ पनि बेस्ट स्कुल रहेछ, यो त एउटा कम्युनिटी, वर्ल्ड कम्युनिटीको लागि त गाउँ हो नि, यति सानो ठाउँबाट आएको रहेछ भन्ने। अब यो दायित्व चाहिँ संस्थाले बोकेको छ र यहाँबाट पास आउट भएका स्टुडेन्टले कहीँ पनि एडमिसन गर्न जाँदा अब चिन्छन्, चाहे तपाईँ अस्ट्रेलिया जानुहोस्, चाहे तपाईँ युके जानुहोस्, अब चाहिँ सेन्ट जोसेफ्स भन्ने संस्था चिन्छन्। त्यो जिम्मेवारीलाई बोध गरेर त्यही स्ट्यान्डर्डको अब प्रडक्सन दिन पर्यो, त्यही स्ट्यान्डर्डको पढाइ हामीले दिन पर्यो, त्यही स्ट्यान्डर्डको स्टुडेन्ट्सको क्यापासिटी बिल्डअप गर्नु पर्यो। त्यो नै हो अहिलेको हाम्रो main goal.
हस् त, हजुरको समयको लागि र विचारको लागि धेरै धेरै धन्यवाद र फेरि पनि बधाई दिन चाहन्छु इन्टरनेसनल स्कुल अवार्ड जुन विराटनगरको एउटा स्कुलले जित्न सफल भएको छ। आगामी दिनमा पनि हजुरको स्कुलले यस्ता खालका अवार्डहरू जिति नै रहोस् होइन, र विराटनगरको शैक्षिक क्षेत्रमा तपाईँहरूको कन्ट्रिब्युसन राम्रो रहोस्। धन्यवाद।
Thank you Vivekji.